कि बाहिर गएर नि बजाउनु भयो?
होइन, मेरो गाउँमातिर थियो पहिले यार्सामा।
त्यही यार्सामै त्यहीँ बजाउनुहुन्थ्यो।
त्यही ठुलो ग्राउन्ड थियो, त्यही हो हाम्रो गाउँ चाहिँ।
बनाएको चाहिँ कसरी बनाएको? त्यो पहिले बनाएको हो, तपाईँले बनाउनु भएको?
मैले बनाएँ, मैले।
अनि त्यो जुन बजाउने कुरो छ नि, त्यो डोरी, त्यसलाई चाहिँ के घोडाकै हो, के को भन्छ त्यसलाई?
त्यही त नाइलुङ हो नि।
धेरै वर्ष भयो त्यसो भए तपाईँले त्यो बनाएको त।
हजुर, मैले आमाले जन्माएर 15 साल 10-12 वर्ष त भयो कि मैले तासेको, तासेर पनि।
त्यो काठ चाहिँ के कुन के को?
यहाँ जङ्गलमा भन्छ, लासेर पो भन्छ, प्याङक्याप के भन्छ त्यस्तो।
धेरै मिठो बजाउनु हुँदो रहेछ। ब्युटिफुल पिपल, सन्चै हुनुहुन्छ सबैजना? म त एकदम कुशल मङ्गल छु है। अहिलेसम्मलाई बाँचिएकै छ, घुमिएकै छ, खाइरहिएकै छ है। आज यो भिडियोको सुरुवात टुङ्नाबाट, टुङ्ना बजाउने अङ्कलको आफ्नो कथाबाट सुरु भयो। थाहा पाइसक्नुभयो टाइटलले, पाँच पोखरीको त्यो रमणीय दृश्य होली लेक सिन्धुपाल्चोकमा अवस्थित छ। हामी दुईजना छौँ दाजुभाइ। घरैदेखि बाइकबाट यो देउराली 2105 मिटरको अल्टिच्युडमा छौँ। देउरालीमा टुङ्ना होटेलमा बाइकलाई पार्क गरेर यसो थोरै केही खाम भनेर बसिरहेछौँ। त्यसपछि यहाँबाट हामी निक्लिने हो, टुप्पी डाँडा हुँदै, चोकर डाँडा हुँदै, त्यसपछि पुग्छौँ नस्यमपाती। प्लान गरेर हो आजलाई। Let's see कतिखेर पुगिन्छ, कहाँ पुगिन्छ, सँगै जाऊँ, रमाइलो हुन्छ। होली लेक हेर्नुपर्छ। कस्तो लाग्छ दाइ तपाईँलाई पाँच पोखरी?
500 एकदमै राम्रो ठाउँ छ दाइ।
राम्रो ठाउँ है। कतिचोटि पुग्नुभयो तपाईँ?
मैले पहिला दुई तिनचोटि चाहिँ गएँ होला।
तिनचोटि पुगिसक्नुभयो है।
हजुर, सानोमै फेरि अहिले त धेरै,
दामी छ है ठाउँ। गएको छैन अहिले?
अहिले त खै
जानु पऱ्यो नि, जाऊँ जाऊँ, हामीसँग जाने।
अब विदेशमा थियो।
तपाईँ कता बसेर आउनुभयो?
म इन्डिया दिल्लीमा हाम्रो।
होटेलमै काम गर्नुभएको त्यसो तपाईँलाई मान्छे खतरा सेफ हो हाम्रो दाइ, यहाँ बनाउँदै हुनुहुन्छ है हाम्रो लागि खाजा। अनि दाइ दामी बनाएर
हजुर, यो सुप यति हालेको थियो फेरि
सुप अन्डा चाउचाउ दामी।
अन्डा चौचौ।
दाइले यस्तो मिठो बनाउनुहुन्छ, त्यही खाने चट्ट जाने।
हस् हस्।
अब खाना खाइसकियो, खाना खाइसकेर अब ट्रेक पनि सुरु भयो। ट्रेक भन्नुहुन्छ कि हाइक भन्नुहुन्छ, जे भन्दा नि भयो। म चाहिँ खास गरी हाइकै भन्नलाई रुचाउँछु, प्रिफर गर्छु मैले बुझेअनुसार होइन। पाँच पोखरी ए दाजुभाइको टोली लम्किया लम्किया छौँ, कहाँ पुगिन्छ अब नेक्स्ट स्टेप टुप्पी डाँडा भनेको छ, 2 घन्टा यहाँबाट, अहिले देउरालीबाट हिँडिसकेको है। अब पाँच पोखरीको बारेमा थोरै धेरै सुनिसक्नु भएको छ तपाईँहरूले, भए पनि नसुन्नेहरूको लागि चाहिँ अब थाहा पाइराख्नु भनेर भन्दैछु मैले। पाँच पोखरीमा चाहिँ जनै पूर्णिमामा यति ठुलो मेला लाग्छ कि मान्छेहरूको घुइँचो हुन्छ, यो बाटोमा घुइँचो हुन्छ। अनि यो बाटोमा आजलाई पहिलो बाइक लिएर आउने चाहिँ हामी नै भयौँ। म चाहिँ सहचालक, उहाँ चाहिँ चालक होइन। बाटो एकदम खत्तम। कस्तो एक्सपिरियन्स रह्यो त लाइफ टाइम एक्सपिरियन्समा?
गाउँमा सुरुमा बाइक चलाएको चाहिँ अनुभव भयो। सुरुमा बाइक चलाउँदाखेरि त्यो ढुङ्गा ढाङ्गी होइन, उकालो त्यस्तै सेम। अब त्यतिखेर त बरु खुट्टा हात खुट्टा दुख्ने, जिउ दुख्ने हुन्थ्यो। अब त्यो चाहिँ बानी, अब हामीलाई बानी परेर होला, दुखाइ चाहिँ छैन।
तर बाटो चाहिँ एकदम वाइल्ड खत्तम, गाह्रो।
ठिकै भयो।
दुईजना सकेसम्म नआउनु है राम्रो जस्तो लाग्यो मलाई चाहिँ। तर अलि म अब पछाडि बसेको मान्छेको मलाई थाहा छ नि पीडा होइन, यति पीडा भयो,
गाह्रै हुन्छ बाइक अनुसार हेरेर।
अयो, यति पीडा भयो है।
ला यता पीडा भयो होइन, रोक्यो रोकिदिए नि हुन्थ्यो नि भन्नु हो क्या। अब मनभित्रबाट त्यस्तो आउने त्यस्तो भएको थियो। खैर केही छैन, आइपुग्यो। अब मेन जहाँको टार्गेट लिएर आएको छ त्यहाँतिर चाहिँ लागौँ। अनि पाँच पोखरी चाहिँ 3वटा जिल्लाको बिचमा सेन्ट्रल रिजनमा पर्छ। के के होला थाहा छ हजुरहरूलाई? थाहा छ भने ल कमेन्ट गर्नुहोस्। बुवाले दाउरा कहाँ लानलाई काट्नुभयो?
यो
ए तल
चलाउने
गोठ छ यहाँ, के पाल्नु भएको छ?
तपाईँहरूको गोठ।
भैँसी त
भैँसी,
अनि यो खुकुरीले नै काट्नु भएको हो?
खुकुरी काट,
ए यतातिर बन्चरो भन्ने थाहा चाहिँ छैन हजुरलाई?
खुर्पी।
खुर्पी बन्चरो।
खुर्पी भनेर पनि भन्छ, खुकुरी काट, खुकुरी काट्छ।
अनि झर्दैन यो? ए राम्रो फलामको होला। अनि घर चाहिँ कहाँ हो नि?
ए
छुम्ची छुम्ची
छिम्ती,
ए तल,
तल।
छिम्ती भन्छ होइन? ए
ए तल घर माथि गोठ।
हजुर, गोरे पनि पर्छ।
तपाईँ गोठीमा बस्नुहुन्छ? पाँच पोखरी जाने र दुप्खाङ जाने भनेर यसरी देखाइरहेछ। ठाउँ ठाउँमा यसरी मजाले देख्न सकिन्छ, कुनै कन्फ्युजन छैन है अहिलेसम्मलाई।
अनि यो दुपखाङमा चाहिँ एउटा केप छ अरे है भन्ने कुरो सुनेको थिएँ मैले तल। अब अहिले गर्मीले गर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ कि जस्तो भयो होइन। जाउँ बिस्तारै अगाडि बढौँ। यो डाँडोमा आइपुग्दा चाहिँ अलिकति लाग्यो है हावा, सर जिउलाई नै शीतल पारो। गर्मीमा हिँड्न चाहिँ नसकिने पो रहेछ त है। पाँच पोखरी डुरुङ्गा चौर गीताङ्गे होटेल।
डुरुङ्गा चौर गीतागे सुत्नु पर्ने ठाउँ रहेछ दादा यहाँ त। मजाले आहा।
क्या मिठो हावा लागिरहेछ भने नि, सिर मनै आनन्द पार्ने के। पसिना तप तप चुदाउँदै अनि दाजुभाइको भलाकुसारी हुँदैछ।
जिउ मात्र भिजेको छ, बाहिर देखिने त छैन है।
भए पनि मेरो त निक्लिसक्यो है।
ए होइन, ब्याग बोकेपछि नि यो काखीबाट पुरै आउँछ नि।
अलिक ब्याग सायद अलिक गरम छ होला। मिठो छ ट्रेल है, सजिलो छ। मान्छेहरू कोही भेटिनु भएको छैन अहिलेसम्म, न त फर्किरहनु भएको कोही छ, न त गइरहनु भएको कोही भेट्नु भएको छ हामीहरूले।
चरो मुसो कोही भेट्यो।
हामी चाहिँ
हामी आफ्नो घर बाटो हिँडे जस्तो हिँडिरहेको छ होइन, गुटुङ गुटुङ
त्यही त, ओन्ली दाजुभाइ मात्रै छ। चिसो हावा आउँछ बेला बेला। अनि यो जङ्गलको बिचमा चट्ट छ है।
घर जाने बाटो।
त्यो पहिला यता हाम्रो स्कुल साइडबाट जाने बाटो जुन छ नि, स्कुलबाट निक्लेर आउने बाटो के नालाबाट,
ए अँ तलबाट अँ त्यस्तै त्यस्तै सानो
त्यसरी आउनु छैन। एक्लै आउँदाखेरि डर पनि लाग्थ्यो अलिअलि।
खानेपानी नै गर्नु पाए भाले हो। खबाटेपछि आउने हरे हर हर यहाँ टेस्टी छ
के छ दाइ, सन्चै हुनुहुन्छ? के ठाउँमा आइपुग्यौँ हामी?
चित्रे
चित्री। त्यही भएर चित्रुको बोट
चुत्रो पाउने रहेछ, त्यही भएर चित्रे भने हो। यसलाई के भन्छ तपाईँहरूको? यो पहेँलो फुलेको, यो
रुख, यो बोट के बोट
पहेँलो के, यो पहेँलो चुत्रो होइन, गोर भन्छ,
चित्रे भन्छ, चित्रे चाहिँ
चित्र त्यसैलाई भन्नुहुन्छ? ए हामी चुत्रो भन्छ त्यही भएर।
त्यो चुत्रो भन्छ।
कति छ टुप्पी डाँडा दाइ? यहाँ टुप्पी डाँडा कति छ?
टुप्पी डाँडा उयो यो
ए यो टुप्पीमै हो। हाम्रो दाइ बाख्रा कुन जातको हो, वर्षमा एकचोटि पिउँछु कि पिउँदैन भनेर इन्टरभ्यू लिँदै हुनुहुन्छ होइन। जसले चाहिँ जुन फिल्ममा भयो त्यसैलाई चाहिँ प्रायोरिटी दिँदै प्रश्न सोधिने चलन हुन्छ जहाँ। दाजुको कामै त्यही भएर पनि हो। तर पानीको दुःख छैन अहिलेसम्मलाई। पानी चाहिँ बोतलमा एउटा बोतल चाहिँ लिएर आउन जरुरी छ। अनि पानी त जताततै पाइरहेकै छ अहिलेसम्मलाई है। नपाउँदा म हजुरलाई गुहार गराउँला, पानी यहाँ चाहिँ छैन है भनेर, हजुरहरू आउँदा सजिलो हुनेछ। प्योर अर्ग्यानिक आलु उत्पादन भइरहेको छ यहाँ, यस्तो मिठो देखिरहेछ हरियो। मलाई त मिठो लाग्यो। अहिले गएर चाहिँ आलु टिपेर कप्लक्क खाउँ जस्तो लाग्यो। तर चिसोमा हुने आलुहरू धेरै स्वादिष्ट हुन्छन् होइन। सर्टकट हो है यो चाहिँ, फेरि यस्तो बाटो छैन है, सजिलो छ। हामी अलिक बढी जान्ने भएको, जान्ने हुँदाखेरि अलिक गाह्रै हुन्छ होइन। आरामसँग जाने बाटोहरू हुँदा हुँदै पनि हामी अलिक बाटो हुन खोज्छौँ। बाटोमा त अलिक थकान महसुस हुन्छ, अनि फेरि यसको सट्टा हामी अझै धेरै बेर बस्छौँ, त्यस्तो हुन्छ क्या खास चाहिँ। जति छल गर्न खोज्यो नि आफ्नै छल्लीमा परिरहेको हुन्छ। साँच्चै मैले बुझेको चाहिँ यही हो। रुखमा बनाएको रहेछ, राम्रो छ। 2720 मिटरको अल्टिच्युड भनेर। अनि हामी छिम्ती हुँदै यहाँ आइपुग्यौँ। पाँचपोखरी यहाँबाट 9.4 किलोमिटरको दूरीमा छ होइन। अनि टुप्पी डाँडालाई ब्रुङ दोगाङ पनि भनिन्छ, ब्रोङ दोङगाङ। राम्रोसँग पढ्नुहोस् है हजुरहरू, मलाई अलि नआउन सक्छ। टुप्पी बच्चैमा काटिसकेका मान्छेहरूले टुप्पी डाँडा बसेर कुनै फाइदा त देखिएन, त्यसैले हामी दाजुभाइ चाहिँ अगाडि बढिरह्यौँ। अब यसबाट आउने नेक्स्ट चेक पोइन्ट भनेको हाम्रो चोकर डाँडा। अरू ट्रेलहरूमा के हुन्थ्यो भन्दाखेरि यसो हाई हलो खान पाइन्थ्यो यसो होइन, अलिकति हिँड्यो हालो आउँथ्यो, हाई नमस्ते आउँथ्यो। यो ट्रेलमा त न हाई खान पाइन्छ न हलो खान पाइन्छ। दाजुको कुरा खायो हल्यो।
ताङ्गु 2878 मिटर रहेछ त।
78 मिटरको अल्टिच्युडमा आइसकियो। यो ट्रेल चाहिँ आफ्नै जस्तो भइसक्यो, किन भन्दाखेरि हामी हिँडेपछि कोही हिँडेकै छैन होइन। ल हेर्दै गरौँ है त, के देखिन्छ हेर्ने। रोकेर बसिरहनलाई गन्तव्य त्यही थिएन। पानी पनि अलिअलि छिटाइरहेको अवस्था जो छ, के गरी भर्रै परिहाल्यो भने त हामी त भिज्ने अवस्था पो छ त होइन। त्यही भएर हामी चाहिँ धेरै नबसी आनन्दले थोरै रेस्ट गर्दै चलिरहेकै छौँ, अगाडि बढिरहेकै छौँ। डिफ्रेन्ट टाइपका फ्लावर्स सँगसँगै बोट बिरुवा वनस्पति फ्लोरा एन्ड फोना भनेर पढ्नु भएको थियो होला नि हामीहरूले। त्यसैलाई नै अवलोकन गर्दै हेर्दै
म लागिरहेको
म लागिरहेछौँ, चलिरहेछौँ। कहिले तेर्सो बाटो छ भने त कहिले थोरै उकालो चढिरहनु परेको छ, खासै गाह्रो पनि छैन अहिलेसम्मलाई। ओर्लिनु पर्ने पो स्थिति आयो त फेरि अहिले पछि उकालो उकाल्नलाई होला, केही छैन।
उकालो त अभियसली उक्लै नै पऱ्यो होइन।
बल्ल बल्ल यहाँ हामीले दाइलाई भेटिसकेका छौँ,
फर्केर आउनु भएको छ दाइ।
धेरै पछि भेटियो।
हेलो हेलो,
यहाँको यो हेर्न सक्नुहुन्छ कति मिठो राम्रो ठुलो ढुङ्गाहरूले कुदेर बनाएको बाटो है। अनि यहाँ छङ छङ गर्ने बगिरहेछ, मेलम्चीको पानी भन्दा नि सकिन्छ कि के छ। अब मेलम्ची यसरी नै बनायो होला सायद, ठम्म्याएर चाहिँ भन्न म सक्दिनँ। अनि यहाँ झुलुङ्गे पुल देख्न सकिन्छ, सस्पेन्सन ब्रिज। अब हामी पार गर्छौँ कि के गर्छौँ भनेर चाहिँ
पार गर्ने नै हो नि।
यहाँ लेखिएको छ।
हिले जाने कि पाँच पथरी जाने?
अब
हिले भन्यो भने बाटो उयो दिएको छ पुरै। के हो यो?
यो ताङ्गु खोला अरे
यो पहिरो होला, पहिरोबाट हिले जाने रे यताबाट।
चट्टानै टाइपको छ कि हेर्नु, ढुङ्गाहरू यति धेरै ढुङ्गाहरू छ, जताततै पानीका स्रोतहरू छन्। त्यसैले गर्दाखेरि नै मेलम्चीबाट काठमाडौँ पानी लाने कोसिस गरिएको थियो धेरै अगाडिदेखि होइन।
सही हो। लान्छे कताबाट लगायो हो, कहाँको पानी हो? अब स्रोत चाहिँ यता नै छ, अब
त्यो मेलम्ची यो टुङ्गो खोला अरू अरू खोला मिलेरै बनायो होला नि।
सबै मिलेर बनायो होला।
अघि मैले हजुरहरूलाई भनेको थिएँ नि ओह्रालो ओर्लिँदै गर्दाखेरि खोलेकै छेउबाट लग्ने भए होइन यो ट्रेलले, अनि फेरि उकालिने भयो भनेको थिएँ। अहिले अब स्वाँ हुन थाल्यो। त्यो टुङ खोला तरेदेखि लगत्तै उकालो त ठाडै रहेछ होइन। अब चोकरसम्मै यस्तै छ। अब 3000को रेन्ज पुग्न पुग्नै बाँकी छ। अब 3000बाट 3300को रेन्जमा पुग्ने हो चोकर डाँडा।
स्वात्तै घट्यो अनि एकैचोटि घट्यो नि।
अनि त धेरै उकालो उक्लेपछि अनि दाईहरूलाई भेटिसकियो। दाईहरूले चाहिँ हामीलाई उछिनेर आउनुभएको थियो। फेरि हामीले भेट गरिसक्यौँ दाईहरूसँग। अनि दाईहरूकै सँगसँगै हिँडिरहेछौँ।
कस्तो चिसोमा बस्नु भएको?
3:30 भयो बारे, 3:30 भयो। अब 45 मिनटमा तपाईँको चोकर डाँडा, त्यहाँबाट 1.5 घन्टामा नरसिंहपाटी
6 बजे घर पुगिन्छ।
ल पुगिन्छ, बिस्तारै हेर्दै जाउँ न,
मजाले
आरामले पुग्छ है।
पुगिन्छ, पुगिहाल्नु नि।
आरामले पुगिन्छ। ल दाइले चाहिँ चट्ट खुकुरी पनि भिर्नु भएको छ नेपालीको छातीमा, नेपालीमा ओरिजिनल नेपाली बाबु, ओरिजिनल नेपाली बाबु,
नेपाली टोपी पनि हेर्न,
ए खसो खसो खसो
टोपी पनि हेर्न यहाँ नेपाली।
टोपी पनि नेपाली टोपी। दाइले एकदम राम्रो पोसाक लाउनु भएको छ, नेपाली पोसाक लाएर टक्क ट्रेक पाँच पोखरी होइन, मान्नुपर्छ दाइलाई। अब होली लेक जस्तै महादेव पोखरी थाहा छ नि हजुरहरूलाई, महादेव पोखरी जुन नगरकोटको भ्यू टावरको ठ्याक्कै तलपट्टि पर्छ नि, अनि जनै पूर्णिमामा पनि मेला लाग्छ। त्यसै गरी पाँच पोखरी पनि महादेव स्थलै हो है, पाँच पोखरी महादेवै हो। सो यहाँ पनि जनै पूर्णिमामा आएर जनाइ फेर्नेदेखि लिएर
मेलै ल्याएको छ नि।
बहुत ठुलो मेला लाग्छ। सेता लालीगुराँस पुरै झरेर
माथिबाट तल सेतो पछि आउला।
कुहिनै लगाइसके। ल हेर्ने, यो सब बोटहरू लालीगुराँस, सेतो लालीगुराँसको। पोट्याटो बिस्कुट खाने मिठो हुन्छ नि है यो, तपाईँलाई थाहा छ नि। अब भोक लागेको छ, जे खाए नि मिठो हुन्छ यो। अनि चट्टै यहाँ यसरी चट्ट बस्ने ठाउँ बनाइदिनु भएको रहेछ होइन। अनि फेन्टा लिएछ,
छुस्स गर त,
छुस्स गर्छ, अलिकति फुस्स खायो, चलो।
5 मिनट रेस्ट गर्नु पर्यो होइन।
यस्तै खबर ठिक। दिदी हुनुहुँदो रहेछ।
हजुर भन्नुहोस् त।
ए कुन ठाउँ हो?
चोक्कर डाँडा।
ए चोको डाँडा यही हो?
हजुर।
आइसकेछ त हजुर तपाईँ।
चोकर डाँडा आइएछ त।
अब यहाँलाई कति टाइम लाग्छ र
कहाँ पुग्नलाई?
नस्यामपाटी?
नस्यामपाटी 1.5 घन्टा।
तातो कालो चिया खाएर चाहिँ अगाडि बढ्ने कि भन्ने कुरो हो होइन। अब पुग्ने त हामी नस्यामपाटी नै भइहाल्यौँ होइन। हामी त्यति धेरै हिँड्दा त जस्तो लागेको थिएन मलाई, कति छिटो आयो है साँच्चै भने छिटै आयो त। ल हेर्नु न, 12:15 बजे हामी दौरालीबाट हिँडेको, अहिले कति बजे हो एक्ज्याक्टली? 4:30। ल हिसाब तपाईँ आफै गरेर हामीलाई भन्दा हुन्छ। 50को कालो मिठो चिया खाइयो, यति मिठो हुने नि फेरि यहाँको पानी चिया खाइरहँ जस्तो, खाएर बसेर त भएन, पुग्नु पर्यो नस्यामपाटी 3700को रेन्जमा होइन।
बसिरहनु पाए त हुन्छ नि। लाग्यो
लागौँ बिस्तारो लागौँ, दाइहरू आउनु ल, बिस्तारै आउनुहोस्। यति नजिकबाट पहिलोचोटि लाइफमा मैले व्हाइट रोडोडेन्ड्रन सेतो लाली गुराँस भेटिसकेको छु। हेर्नुहोस् त यो पाँच पोखरीको ट्रेलमा यति धेरै रहेछ कि बोटहरू, टाढा टाढा, अनि समय पनि त सकिन लागिसकेको छ नि अब त। वैशाख मेन हो, अब त जेठ लागिसकेको छ, अनि जेठमा अलिक फलेका लाली गुराँसहरू पनि कुहिएर झर्ने टाइम हो के। बट त्यहाँ मैले जुन देखाएँ हजुरहरूलाई एकदमै राम्रो देखिन्थ्यो।
ल।
अनि हामी भाग्यमानी नै हो त।
हामी त पुरा, हामी जहाँ गयौँ त्यहीँ घाम झुल्किएको छ। पानी परिरहेको हुन्छ मासतिर, हामी गयौँ त्यहाँ घाम लागिसकेको हुन्छ।
ल हेर।
अब भनेपछि अब हामी भाग्यमानी हो नि।
अनि
ब्याग खोतल्नु परेको छैन अहिलेसम्म होइन, ठिक छ चलो।
चलो रुखहरूमा हेर्नु न, फुलेका लाली गुराँसहरू कति राम्रा देखिएका।
त्यही देखियो कि लालीगुराँसमा अरू केही देखिँदै देखिँदैन,
अरू के चाहियो तपाईँलाई?
अरू केही छैन,
अरू चाहियो के बताइदिनुहोस्।
अरू हरियाली नै छैन कि,
ए हरियाली छैन अरे, देखिसक्नु भयो नि होइन हजुरहरूले?
अरू हरियाली नै छैन, त्यही लालीगुराँस मात्र छ हजुर।
अच्छा,
हेर्दा हेर्दै आँखा टट्टाइसक्यो मेरो त।
मान्छे नै छैनन् है एक नम्बर त।
हो भने
चरो मुसो छैन जाने त।
त्यो दुईजना दाईहरू हुनुहुन्थ्यो हामीलाई उछिनेर जानुभयो, उहाँहरूलाई भेटाइयो। उहाँहरू पनि 10-12 दिन बस्नलाई भनेर आउनुभयो हुँदो रहेछ है। हामी पऱ्यौँ डुलन्ते गाडी। यहाँबाट देखिहाल्नु भयो डिरेक्सन पाँच पोखरी पुग्नलाई। अब टाइमिङ क्यालकुलेट गर्ने भनेको त हिँडाइले हो, कति हिँड्न सक्नुहुन्छ भनेर। तर यहाँबाट भएको दूरी भनेको 4.7 किलोमिटर हिँड्नलाई मात्रै हो टाइम लाग्ने। कास उडेर जान सक्थेँ म। माथि आएपछि ट्याक्क ल तेर्सो तेर्पिन तेर्पिन। यसमा त छिटो नै हिँड्न सकिन्छ अनि छिटै पुगिन्छ। थप फर्कको रेन्ज भनेको हाइट रेन्ज 3400 भन्दा माथिको रेन्जमा छ, अल्टिच्युड रेन्ज है। अनि यहाँबाट अब धेरै छैन, नस्यामपाती आइपुग्ने लाग्यो भनेर हिँडिरहेको छु। हेर्नुहोस् के हो यो, लाली गुराँसै हो त यो? के भन्नुहुन्छ हौ तपाईँहरू? मलाई त लाली गुराँसै हो जस्तो लाग्यो। लाली गुराँसै त हो नि होइन, सेतो लाली गुराँस। अनि अलिअलि पिङ्क पनि आएको छ। अब त आयो, ए त्यहीँ त हो नस्यामपाटी फेरि है। पाँच पोखरी त अलिक टाढै पर्छ, अझै यहाँै लाग्ला हो, 3 घन्टा जान्छ नि त। फाइनल्ली आयो नस्यामपाटी, 3700 मिटरको अल्टिट्युड। के भन्नुभयो? है भोनिघार भोनिघार।
Wow, what a view! Oh my god!
नस्यामपाटी 3700 मिटरको अल्टिट्युडमा आइपुग्दाखेरि तिनजना चाहिँ यहीँ भेट्यौँ हामीले होइन। उहाँहरू चाहिँ जानुभयो यहाँबाट पाँच पोखरी पुगिन्छ भनेर, यहाँबाट अलमोस्ट 5 किलोमिटर छ, नजानु दाइ है। अनि एकजना लेडिज पनि हुनुहुँदो रहेछ दिदी, अनि दिदी एकदम टुकटुक टुकटुक हिँडिरहनु भयो। अनि नजानु तपाईँहरूलाई 4 घन्टा माथि लाग्छ मैले भनिरहेको छ, भए पनि अब हिँडिरहनु भएको छ। भिरबाट खने गोरुलाई राम राम भन्न सकिन्छ, काँधै हाल्न सकिँदैन।
खलाई गाईलाई राम राम भन्न सकिन्छ, काँधै हाल्न सकिन्छ।
सम्झिनुपर्छ, बुझ्नुपर्छ होइन। मैले यहाँ हेरेर भनिरहेको छु, थाहा पाएर त्यो। अनि यहाँको दाइलाई पनि भनिरहेको छु मैले होइन, नबुझ्नेहरूको अब के कुरा गर्नु र है।
ठिक छ, हाम्रो जाडो भयो हामी।
ठिकै छ, अब हामी चाहिँ यहीँ बस्ने हो आज नस्यामपाटी है त। यस्तो जाडो भएको छ, अब भोलि बिहान चट्ट उठेर जानुपर्छ पाँच पोखरी। हर हर महादेव शम्भो शङ्कर। शिवेन्द्र भोलिको भिडियो यो सिरिज नछुटाउनु है। पाँच पोखरी ट्रेक हाइक, म त हाइक भन्छु, पाँच पोखरी हाइक टाइटलले त्यही छ होला सायद होइन, के के छ त्यस्तै होला, मलाई थाहा छैन नि त। अब म के राख्छु भनेर अहिले फिक्स गरिसकेको छैन मैले, त्यति अगाडि नै फिक्स गर्दिनँ म। त्यही भएर माया चाहियो है, माया खै कहाँ कहाँ पुगेर आइसक्यो मान्छे। अनिखेर अब यस्तो यस्तरी हिँडिरहेको छु छैन है, माया अलिक देखाउँ, सेयर गरौँ है त।
त्यही भित्र केटाहरू त पुग्छ होइन।
ब्युटिफुल नेचर अफ नेपाल सबैलाई देखाउनु जरुरी छ। चलो कल मिल्ता है है त, हेर्दै गर्नु। See you.